15 वर्ष लगातार प्रधानमन्त्री बालेन शाहलाई बनाउन तयार हुनुहोला रविजी?
अब यसो छ हेर्नुहोस्, अब 5 वर्ष, यो 5 वर्षको लागि त अब चाहिँ करिब
भने यो 5 वर्ष बालेनजी नै हो, ठिक?
एकदम सही हो, एकदम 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 फरक पर्दैन। त्यो अब यो चाहिँ वास्तवमा अर्को च्यालेन्ज चाहिँ यिनीहरूलाई के छ भन्नाले
या त तपाईँ भन्नुहोस् रविजीलाई प्रधानमन्त्री मान्न बालेनजी तयार हुनुहोला त्यसपछि आगामी 5 वर्षपछि?
होइन 5 वर्ष
यो कुरो के छ भने उहाँहरूको बीचको एकता पदका लागि हो या राष्ट्रका लागि हो, जनताका लागि?
होइन अहिलेसम्म चाहिँ हामीले देखेको राष्ट्रकै लागि हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। अब नयाँ सरकारको हामी पूर्व सन्ध्यामा छौँ। खास गरी नयाँ सरकारको तयारीमा यतिखेर बालेन र रवि लागिरहेको विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक गरी झन्डै झन्डै 1-2 सिट बाहेक 2/3 उसले प्राप्त गरेको छ र यो जनादेशलाई उसले कसरी ह्यान्डल गर्छ त्यो भने आगामी दिनमा हेर्नुपर्नेछ। यसको व्याख्या विश्लेषण समीक्षा भविष्यमा गरौँला। तर सुरुवाती रूपमा 100 डेज अर्थात् 100 दिन भने पर्खिनु पर्नेछ, किनभने कुनै पनि सरकारका निम्ति 100 दिन भनेको उसका निम्ति त्यो हनीमुन पिरियड अर्थात् त्यो पिरियडमा उसको आलोचना गरिँदैन, उसलाई छोडिन्छ, त्यो समयमा उसलाई फ्रिली काम गर्ने एउटा वातावरण तयार गरिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अब संसदीय दलको नेता चयनको सवालमा उसको केही विधानका विषयलाई लिएर पनि संशोधन गर्नुपर्नेछ र पार्टीभित्रबाट अब सांसदलाई मन्त्री बनाउने या गैर सांसदलाई मन्त्री बनाउने यो विषयलाई पनि पार्टीका दुई शीर्षस्थ नेता बालेन शाह र रवि लामिछानेको बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ होमवर्क भइरहेको विषय छ। त वास्तवमा यो जनादेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सदुपयोग गर्छ या यसको भारीलाई कसरी उनले उचालेर सही गन्तव्यमा पुर्याउँछ त्यो भने केही समय पर्खिनु पर्नेछ। अहिले नै आलोचना गर्ने समय होइन, पर्ख्यौँ, हेरौँ, काम गर्ने अवसर दिउँ। तथापि बालेन र रविका अगाडिका चुनौती के के हुन सक्छन्, आन्तरिक चुनौती के छन्, बाह्य चुनौती के छन्, पोलिटिकल ब्यालेन्स र जियो पोलिटिकल ब्यालेन्स मिलाउने सवालमा र जनअपेक्षा अनुसार चाहिँ सर्भिस डेलिभरी होस् या गुड गभर्नेन्सको सवालमा उसले खेल्ने सक्ने भूमिका र खास गरी एन्टी करप्सनको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अर्थात् अब बन्ने सरकारले के के गर्नुपर्छ भन्ने विषयमा म आज संवाद गर्दैछु। तथापि यो बाहिरी राजनीति वृत्तमा कैयन अड्कलबाजी भने अहिले भइरहेको अवस्था छ। तथापि यी अड्कलबाजी गरिएको एउटा मिडिया ट्रायलको रूपमा पनि हेरिएको छ। म पूर्व प्रशासक राजनीति विश्लेषक आनन्दराम पौडेलसँग संवाद गर्दैछु। पौडेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
व्यस्त व्यस्तै पनि हुनुहुन्छ होला, फेरि फेरि पनि के छ त्यो कतिको व्यस्तता हुनुहुन्थ्यो?
छैन छैन, व्यस्त त पटक्कै छैन छैन।
छैन, रिटायर्ड लाइफ होइन, उमेरले 7 दशक पुग्यो।
रिटायर भन्दा नि मैले त रिजाइन, अब 3 पटक रिजाइन गर्ने मान्छे परेँ म। रिजाइन रिजाइन रिजाइन, म रिटायर्ड होइन, रिजाइन हो।
ए यसपटक चुनाव पनि भयो। यो चुनावमा धेरै थरीका मान्छेले जिते पनि, जनताको अभिमत आयो पनि। संक्षेपमा तपाईँलाई हेर्दा यो चुनाव जुन किसिमको लहर, जे किसिमको जनादेश र जस्ता किसिमका पात्र र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जित प्राप्त गर्यो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? के छ तपाईँले यसप्रति के धारणा बनाउनु हो?
यसमा दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ चुनावी लहरै उठ्छ, कहिलेकाहीँ। जस्तो अब हाम्रो हजुरबाहरू भन्नुहुन्थ्यो 2015 सालमा चुनावी लहरको व्याख्या गर्नुहुन्थ्यो, जताततै काङ्ग्रेसै काङ्ग्रेस होइन, काङ्ग्रेस बाहेक अरू पनि छन् र भने जस्तो पनि थियो अरे कि हाम्रो हजुरबाहरूले भनेको।
ए
अब त्यस्तै तपाईँको चाहिँ इन्दिरा गान्धीको हत्यापछि लगत्तै भएको निर्वाचनमा त्यो सहानुभूति चुनावी लहरमा परिणत भयो र गजबको लहर उठेको थियो, चुनावी लहर। अब भारतकै कुरा गर्दैछु, भारतको।
भारतमा पनि
त्यसपछि चाहिँ म चाहिँ यो केही वर्ष अगाडि योभन्दा अघिल्लो टर्ममा चाहिँ जुन भाजपा आउँदाखेरि भाजपा चाहिँ काङ्ग्रेसलाई चाहिँ
2014मा 14 साल
14मा भाजपा आउँदाखेरि पनि त्यहाँ चुनावी लहर मैले देखेको थिएँ। र त्यसपछि काङ्ग्रेस अहिलेसम्म त्यसपछि थलापट्टि उठ्नै सकेको छैन।
उठ्नै सकेका छैन।
योभन्दा अघिल्लो संसदमा त प्रतिपक्षी पनि बन्न सकेन, प्रमुख प्रतिपक्षी पनि बन्न सकेन। त्यहाँ संविधानमा के छ भने प्रमुख प्रतिपक्षले 10% सिट हुनुपर्छ भन्ने छ, अब त्यो पनि भएन छ। त्यतिसम्मको बिचराइ भयो। भनेपछि त्यसरी चुनावी लहर चाहिँ आयो भनेदेखि के हुन्छ भने एउटा सुनामी जस्तो हुँदो रहेछ। तपाईँको 64 सालमा पनि माओवादीको पक्षमा अलिअलि चुनावी लहर उठ्न खोजेको थियो, यतिको त हो, यो त सुनामी जस्तै छ अहिले त। तर त्यो बेला पनि अलिअलि चुनावी लहर चाहिँ त्यो बेला 64मा पनि उठेको थियो र 74मा डबल नेकपाको पक्षमा पनि अलिअलि सुनामी लहर चाहिँ आएको थियो। अब एउटा कुरा के हुन्छ भने सुनामी लहर चाहिँ आइसकेपछि माया त्यो लहरले लपेटेर लपेटेर, जस्तो म अहिले काठमाडौँ 2 नम्बर क्षेत्रमा छु, त्यहाँ हाम्रो चाहिँ मतलब त्यो के अरे त्यहाँ नेपाली काङ्ग्रेसले उठाएको उम्मेदवार हेर्ने हो भने अरू उम्मेदवार जस्तो अब चाहिँ रासोपाकै अहिलेको चाहिँ रासोपा जम्मै घन्टीमा हालेपछि त रास गयो, तर उम्मेदवारको हिसाबले हेर्ने हो भने त धेरै चाहिँ मतलब के छ भने त्यो तुलनै नहुने खालको अति योग्य काबिल शानदार उम्मेदवार हो नि काङ्ग्रेसले उठाएको उम्मेदवार जो हुनुहुन्छ। अब उमेर पनि भर्खर भर्खरै चाहिँ मतलब 37-38 वर्षका, अब काबिल मान्छे, शालीन मान्छे, ट्यालेन्ट मान्छे, अब हर हिसाबले त्यत्रो चाहिँ मतलब अब ऊ पढाइमा पनि अब्बल ट्यालेन्ट थिए, जियोलोजिस्ट हुन, अब भनौँ न एक किसिमले। अब लहरले आइसकेपछि त कसैको बाउको के नलाग्ने रहेछ भन्ने त दुनियाँ देखियो।
यो लहरले त गगन थापालाई पनि त पछार्यो नि।
केपी ओलीलाई ढाल्यो, केपी ओलीलाई ढाल्यो भनेपछि अब यो लहर एउटा आयो र लहर यो कारण त उहाँहरू नै हो।
यो कसरी आयो यो लहर? यो आउनुको पछाडिको कारण के?
केपी ओलीजी पछिल्लो कालमा त खुङ्खारै भएर आउनुभयो, यो गठबन्धन सरकार त खपि नसक्नु भएर आएको हो, यो अति नै दमनकारी भएर आयो, सर्वसत्ताधिवादी भएर आयो, राक्षसी शासनको जस्तो अनुभव हुन थालेको थियो मान्छेलाई, क्रूर शासन जस्तो, मनपरी शासन राई दाइँ गरिरहेको छ जस्तो अति भएको थियो। त्यो पनि एउटा कुरा हो। अब धेरै कुराहरू छ अरू पनि तपाईँको उनीहरूले गरेका चाहिँ आफ्ना मान्छे आफ्नालाई चाहिँ संरक्षण गर्ने, ठुल्ठुला अपराध गरे पनि सबैको संरक्षण गर्दै जाने, अर्कोलाई अनावश्यक रूपमा चाहिँ पेलाएको छ, दमन गरेको छ। त्यो बिचरा त्यो रवि लामिछानेलाई सिद्ध्याउनलाई कुनै कसर न राज्य लागिरहेछ। अब एउटालाई सिद्ध्याउन पुरै राज्य, होल राज्य सबै लागेको छ, त्यस्तो अवस्था पनि भयो। ती सबै कुरा जनताले चाहिँ हेरे, मूल्याङ्कन गरेर त्यसपछि तपाईँको चाहिँ के भयो भन्नालाई भने 23 गतेको घटनालाई तपाईँले कहाँ त्योसँग जोड्नुपर्छ। पोहोर सालको चैत 15 गते, पोहोर साल चैत 15 गते तिनकुने गोलीकाण्डसँग यसलाई जोड्नै पर्छ। कसरी जोड्नुपर्छ भन्नालाई भने तिनकुनेमा कार्यक्रम भर्खर सुरु हुन लागेको थियो, राष्ट्रिय गान बज्न थालेको थियो, हानिहाले तिनकुनेमा पोहोर साल चैत्र 15 गते, चैत 15 गते भनेपछि अब त्यो बेलामा दमन गरेको गरे गरे 12 भाइ मिडियाले साथ दिए, उनीहरूले पनि साथ दिए, त्यो दमन गरेको ठिक गर्यो भन्ने किसिमले बुद्धिजीवीहरूले साथ दिए, गर्नै पर्नेले दमन गरे ठिक छ भन्ने किसिमले सबैले साथ दिएपछि त अनि त्यसपछि चाहिँ सरकारको त झन् महिमत्त भयो, उम्ले त्यहाँबाट चाहिँ ए हामीले गरेपछि हुने रहेछ भनेर त्यहाँबाट दुस्साहस झन् बढ्यो।
चैतमा
त्यो दुस्साहस यहाँ आयो, हामीले दमन गरे हुन्छ भन्ने त्यो मनोबल, त्यो दुस्साहस यहाँ देखिएको हो। त्यसले गर्दाखेरि के भयो त भने त्यहाँबाट चाहिँ मतलब गरेको दमन चाहिँ प्रत्युत्पादक हो, किनभने जनता पुरै अति विस्फोटक अवस्थामा पुगे। यसरी नियत्था चाहिँ भर्खर चाहिँ म चाहिँ कलेजमा पढ्न थालेका, भर्खर प्लस टूमा पढ्न थालेका, भर्खरका चाहिँ म चाहिँ कलिला जम्माले हुन अत्याचारै हो नि, खपिन सक्नुभयो। देख्दाखेरि त वास्तवमा चाहिँ के छ भन्नाले भने अरू कारणहरू खोतल्ला, तर देखेका कुराले त आकर्षित भइहाल्यो नि मान्छे त, ताते नि मान्छे, अति ताते, त्यो तातेको सेलाएकै छैन, त्यो निर्वाचन भयो भनौँ न एउटा कुरा। अब यसले गर्दाखेरि पनि त्यो पनि एउटा कारण हो। अब अर्को त तपाईँको चाहिँ कुशासन जम्मै चाहिँ मतलब के छ भन्नालाई पनि यति बिग्रिसकेको छ यहाँ हेर्नु त।
यो पटकको लहर पुराना दलहरूप्रतिको विकर्षणको रूपमा होइन, तपाईँले भने वितृष्णा, दलहरू सचिएनन्, दलहरूबाट भएन, अब केही हुन्छ कि भन्ने यो एक किसिमको आशा पनि हो है।
एक नम्बर एक वितृष्णा, विकर्षण होइन वितृष्णा हो, एक सच्चिने खालकाहरू पनि देखिएन
यो आशाको रूपमा व्यक्त भएको अभिमत पनि हो,
एकदम। यिनीहरूप्रतिको चाहिँ नि ठुलो आशा छ, हेर्नु आशा पलाएको छ, यिनीहरूलाई आशा गरेनन् हो भनेर गर्छ कि भनेर एकदम आशा, एकदम सही हो, एकदम सही हो।
किनभने पुरानाले गरेनन्, पुराना भ्रष्ट भए, पुरानाबाट देश बनेन, नयाँले केही गर्छ कि भन्ने एउटा आशाको रूपमा व्यक्त भएको जनमत हो, होइन?
यिनीहरूले अब गर्नुपर्छ र यिनीहरूको चाहिँ यिनीहरूलाई तपाईँले अघि एउटा सुरुमै तपाईँले भन्नुभयो यिनीहरूलाई आउने चुनौतीको कुरा तपाईँले उ गर्नुभयो। अब चुनौती यिनीहरूलाई ठुलो छ, हेर्नुहोस् सबभन्दा ठुलो चाहिँ चुनौती आफैभित्र छ, आफैभित्र आफ्नो चाहिँ कस्तो छ यिनीहरूको भन्नालाई भने 10तिरबाट चाहिँ कलेक्सन, 10तिरबाट आएका कलेक्सन, त्यो पनि चुनावको अगाडि अब बालेन पनि 11th आवरमा चाहिँ आएर मिलाएको मिलन गराएको हो। अब बालेनले चाहिँ मतलब को को मान्छे ल्याउनु भयो त्यो राम्ररी हेर्न नि केलाउन नि पाएको छैन। त्यसपछि आएका मान्छेहरू को को आए को को आए जम्मै तिनीहरूलाई चाहिँ मान्छे बनाउनु छ, पोलिटिकल कल्चर दिनुपर्ने छ, अनुशासनमा राख्नुपर्ने छ, तिनीहरूलाई पनि संस्कारित गर्नु छ, अनुशासित गरेर एउटा चाहिँ ट्र्याकमा हिँडाउनु छ, एउटै गति एउटै लयमा हिँड्नु पर्यो, एउटै गति एउटै लय। अब
ए भएर यो अहिले जितेका मान्छे पोलिटिकल कम नन पोलिटिकल बढी भयो तपाईँको विश्लेषण।
होइन,
यिनलाई पोलिटिकल रूपमा चाहिँ पहिले एक किसिमको वेल्ड गर्नु पर्यो, सिकाउनु पर्यो, कमसेकम यिनीमा चाहिँ राजनीतिक संस्कार र आचरण आउनु पर्यो।
पर्यो, एकदम पर्यो, चाहियो, चाहियो, एकदम त्यो चाहियो।
ठिक, तपाईँको विश्लेषण भने त्यो हो। किनभने यहाँ विभिन्न थरीका छन्, कैयौँ व्यक्तिहरू विभिन्न पेसामा आबद्ध भएका, रिटायर भएर या भनौँ अझ भन्यो भने रिजेग्नेसन गरेर उहाँहरू आएको अवस्था छ।
आएका छन्,
राजनीतिमा उहाँहरू नयाँ फेसको रूपमा आए, विभिन्न थरीका मान्छेहरूको यो एक किसिमको घर बनेको छ।
दसतिरबाट कलेक्सन भएको छ। हो घर, त्यही पनि कस्तो बेला, त्यही पनि निर्वाचनको जस्ट अगाडि आएका, एक्कासी आएका, कता कताबाट आएकाहरूलाई फेरि मान्छे बनाउनु छ भनौँ न, एउटा ट्र्याकमा ल्याउनु छ, ढाँचामा ढाल्नु छ।
यो घरलाई कसरी उहाँहरूले सम्हालेर लग्नुहुन्छ, यो चुनौती छ। हो, पहिलो चुनौती भनेको यी सांसदहरूलाई पोलिटिकल रूपमा एउटा वेल ट्रेन्ड गर्नु छ, यिनलाई भनौँ न पोलिटिकल रूपमा चाहिँ पोलिटिसियन बनाउनु पर्यो, ठीक, राजनीतिक कर्मी बनाउनु पर्यो।
पहिलो चुनौती यो छँदैछ, एकदम एकदम बनाउनु छ अनुशासन एउटा त्यो।
दोस्रो,
दोस्रो चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको राज्य संयन्त्र छ नि, राज्य संयन्त्र तपाईँको भत्ताभुङ्ग लथालिङ्ग भइसकेको छ। हेर्नुहोस्, त्यहाँ पनि छैन, कुनै अनुशासन छैन, त्यहाँ पनि मनपरी तन्त्र पुरै मनपरीले जग्गा गाडेको छ। कर्मचारीहरू यस्तो भइसकेका छ कि बिग्रिसकेका छन् सबै, तिनीहरूलाई फेरि रिकन्डिसन गरेर ल्याउनु पर्ने छ। त्यो चाहिँ मतलब अब यो अड्डा अदालत भन्यो, प्रहरी प्रशासन भन्यो, माथिदेखिको मन्त्रालय विभागदेखिको तलसम्म सबै चाहिँ मतलब तिनीहरूलाई फेरि चाहिँ मतलब सही ट्र्याकमा ल्याउनु पर्ने छ। तिनीहरूलाई पनि चाहिँ एउटा सिस्टमको फलो गराउनु पर्ने छ। अनि त्यहाँबाट फेरि उनीहरूलाई डेलिभरी, अब छिटो छरितो डेलिभरी, एउटा प्रशासनिक झन्झट आदि इत्यादि गरेर अब चाहिँ फटाफट काम गर्न सक्ने, एउटा चाहिँ जनताको चाहिँ उ गर्न सक्ने सर्भिस डेलिभरीमा उनीहरू फटाफट गर्ने एउटा चाहिँ मतलब तिनीहरूलाई त्यो तयार गराउनु छ। यो बिग्रिसकेकोलाई बनाउनु भन्ने ठुलो कुरो हुन्छ। त्यसले गर्दाखेरिमा त्यो काम पनि उनीहरूलाई चुनौतीपूर्ण छ। दुई, त्यो पनि छ। अब अर्को चाहिँ तपाईँको के छ भन्नलाई भने नेपालमा तपाईँ मान्छेले त्यति नजर लगाएको छैनन्, अर्थतन्त्र चाहिँ खोक्रो भइकन चौपट हुन लागिसकेको छ। अर्थतन्त्र खोक्रो, त्यहाँमाथि चौपट हुन लागिसकेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ अनावश्यक यी फर्माइसी संरचना चाहिने नचाहिने फर्माइसी संरचना केलाई चाहियो? जिल्ला जिल्लामा जिल्ला समन्वय समिति रे किन चाहियो? यो जात जातका चाहिँ आयोगहरू किन चाहियो? राष्ट्रिय मानव अधिकार आयोगलाई अझै सुदृढ गर्नु, कामकाजी बनाउनु, एक्टिभ गराउनु, त्यसैलाई आवश्यक चाहिँ बन्दोबस्त, लजिस्टिक सपोर्ट त्यसैलाई गरिदिनु, त्यसैलाई क्रियाशील गराउनु पर्ने ठाउँमा ए 10वटा जात जातका आयोग, मुस्लिम आयोग अरे, त्यसै मुस्लिम आयोग बनाउनु, बुद्धिस्ट आयोग पनि बनाउनु, क्रिस्चियन आयोग पनि बनाउनु, नचाहिने नचाहिने कामहरू त्यो यस्ता किसिमको चाहिँ मतलब यो सबै अहिले यो प्रदेश संरचना नै आवश्यक छैन वास्तवमा यो देशलाई भार। तपाईँको चाहिँ हाम्रो चाहिँ आम्दानी 13 अरब के 13 खरब हुने, अब यहाँ खर्च चाहिँ तपाईँको चाहिँ 17 अरब भयो भने के हुन्छ? स्थिति त्यस्तो छ। हाम्रो चाहिँ आफ्नो आन्तरिक चाहिँ आम्दानीले धान्न नसक्ने यो फरमाइसी संरचना, यो समानुपातिक दरबन्दी पनि चाहिँदैन,
भने अर्थतन्त्रको यो बिग्रिदो अवस्थालाई पनि ट्र्याकमा ल्याउने अर्को चुनौती
ल्याउन पर्ने छ। र अर्को त्यसमा अर्को एउटा कुरा एउटा के छ भन्नलाई भने यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ उद्योगहरू चाहिँ यहाँ उहिले खोलिसक्थे। यहाँ मैले भेटेको छु कतिजना चाहिँ यो चाइनाबाट आएका चाहिँ यहाँ चाहिँ लगानी गर्न भनेर आएकाहरू यहाँका चाहिँ प्रशासनिक झन्झटदेखि लिएर नीतिगत अस्थिरतादेखि लिएर राजनीतिक अस्थिरतादेखि लिएर शान्ति सुरक्षाको स्थिति, तपाईँको चाहिँ अलि ठुल्ठुलो चाहिँ मतलब उद्योगहरू राख्ने हो भने 1200-1300 1300-1400 1400-1500 स्टाफहरू चाहिँ सबै हुने भए। अब त्यो हुने हुने अब यहाँ चाहिँ युनियन बनाएको छ, चाहिँ उसैलाई घोडा चढाएको छ, उसैलाई चाहिँ तालाबन्दीदेखि लिएर घेराबन्दीसम्म हडतालदेखि अनेकौँ गरेको छ, काम गर्न दिएको छैन, हैरान गरेको छ। तपाईँको चाहिँ म चाहिँ यो कोलगेट पाब्लो भन्ने चाहिँ म चाहिँ उसमा त्यो मेरै गाउँमा हेटौँडा हो नि मेरो घर त, त्यहाँ कति राम्रो चलिराखेको उसलाई चाहिँ माओवादी आएपछि हैरान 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 गरेर दिक्क भएको कुरा हामीसँग गर्दै थिए। यति दिक्क गराइसके, यति दिक्क गराइसके भन्थे हामीसँग। मेरै गाउँमा खुले हो नि त, चलिएर कति राम्रो चलिरहेको थियो, अति दिक्क भएर रुवाबासी गरेर रोएर हिँडे तिनीहरू। त्यस्तै चाहिँ म चाहिँ त्यो सूर्य गार्मेन्ट उता विराटनगरको, अब त्यस्तै माओवादीले हैरान हैरान गरेर अब मेरो घर छेउमा चाहिँ म चाहिँ युनिलिभरलाई पनि त्यस्तै हैरान गर्न खोजेको थिएँ। उनीहरू चाहिँ अलि सशक्त भएर चाहिँ प्रतिकार गरेर बल्ल बल्ल जोगाए युनिलिभरमा त्यस्तै उनीहरू घुसेका थिए। यहाँ हेर्नुहोस् त जम्मै चाहिँ म चाहिँ ठुल्ठुला होटेलहरूमा पनि घुसेर जम्मै आफ्नो मान्छे घुसाएर जबरजस्ती गरेर तपाईँको एभरेस्ट होटलमा त्यसै गरी गरेर त्यो एभरेस्ट होटलवालासँग पनि
भने उद्योग धन्दा खोल्नु पर्ने या तिनलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनु पर्ने एउटा चुनौती छ भन्ने
ल्याउनुपर्छ छ। त्यसको लागि एउटा लगानीको वातावरण हेर्नुहोस्, आउँछ लगानी, म त ठोकेर भन्छु, म ग्यारेन्टी साथ भन्छु, किनभने मैले भेटेको छु कति तपाईँको चाहिँ लगानी आउँछ, ओहिरेर आउँछ, तर लगानीको वातावरण चाहिँ बनाउनु छ।
तपाईँले चिनेको बालेन शाह या बालेन शाहमा त्यो के खुबी छ र जसका कारण तपाईँ यो दावा गर्न सक्नुहुन्छ कि यो देश बन्छ?
होइन, यसो छ, यिनीहरूले लोभ गर्लान् भन्ने चाहिँ मैले देखाएको छैन। लोभ किन बालेन शाहले पनि लोभ गर्ला जस्तो देखेँ। उसलाई चाहिँ नि एक त उसको आफ्नो सम्पत्तिवाला मान्छे हो, पुग्ने नै सम्पत्ति छ, प्रशस्त सम्पत्ति प्रशस्त छ नि त्यसको, मलाई थाहा छ नि। एक त मेरो घर छेउमा यहाँ पनि हो, यी हो नि मेरो घर छेउमै हो नि त, ए म सिनामङ्गल हो, त्यहीँ गएर ती छेउमा नजिकै हो। त्यहाँमाथि उसको महोत्तरीको पनि मलाई थाहा छ। गर्दाखेरि ऊ सम्पत्तिवाला मान्छे हो, त्यसले गर्दाखेरि पनि 2-4 करोड, 8-10 करोड, 10-20 करोड त उसले कुनै लोभै गर्दैन। त्यसले गर्दा ऊ लोभी पापी छैन, गर्दैन, छैन।
भने ऊ भ्रष्टाचार गर्दैन, उसमा लोभ छैन,
र अर्को कुरा के छ भन्नाले भने यहाँ देखिएका अनुहारहरू चाहिँ जुन छन् नि, अलि हामीले चाहिँ फ्रन्टमा देखिएका चाहिँ रासोपाका, तिनीहरू पनि अब चाहिँ त्यस्तो लोभी पापी हुने चाहिँ मैले चाहिँ देखाएको छैन, देखेको छैन।
देख्नु भएको छ।
अर्को कुरा उनीहरूमा चाहिँ के छ भन्नालाई भने उनीहरूमा केही गरौँ भन्ने हुटहुटी छ, उनीहरू फेरि काबिल पनि छन् है। तपाईँ यी हेर्नुहोस् न, तपाईँको चाहिँ स्वर्णिम वाग्लेदेखि हेर्दै आउनु न, 101 छ नि त्यहाँ, होइन? सब 101 देख्छु म त त्यहाँ, मैले देखेको मात्रै पनि, मैले मेरो नजर परेका मात्रै हेर्दाखेरि पनि 101 देखिरहेको छु त्यहाँ। र तिनीहरू चाहिँ वास्तवमा राष्ट्रको लागि, राष्ट्र निर्माणमा चाहिँ योगदान गरौँ भनेर आएका, उनीहरूलाई चाहिँ मतलब
भने यो अहिले रासपा या बालेनजीहरूमा चाहिँ देश बनाउने हुटुटी छ भन्नु, ठिक?
छ छ छ छ छ छ छ
तपाईँले भन्नु खोजे त्यही। र अब म जान चाहन्छु, खास गरी अहिले यो बजारमा एउटा चर्चाको विषय, तथापि यो सत्य नहुन सक्छ तर मिडियामा यो विषय चर्चामा छ, बालेन र रविको केमिस्ट्री या यिनको यो गठबन्धन या यो एकता कहिलेसम्म टिक्छ लाग्छ तपाईँलाई?
हजुर। यो यसो छ हेर्नुहोस्, अब केमिस्ट्री त अलिकति फरक छ। केमिस्ट्री कसरी पऱ्यो, ऊ एउटा इन्ट्रोभर्ट छ, अर्को एक्स्ट्रोभर्ट छ भनौँ न एउटा कुरा। अब रवि लामिछाने आफूलाई चाहिँ लागेको देखेको कुरा चाहिँ जनताको माझमा, ऊ त जनताको माझमा गइहाल्न पर्ने, देखाएको कुरा भनिहाल्नु पर्ने, कन्भिन्स गरिहाल्नु पर्ने, जनतालाई बुझाइहाल्नु पर्ने कुरा यसो हो भनेर क्लियर गरिहाल्छ। उसको चाहिँ हतार हुन्छ, आतुर हुन्छ जहिले पनि। तर बालेन चाहिँ वास्तवमा के छ भन्नाले इन्ट्रोभर्ट टाइपको छ। त्यसले तपाईँले केमिस्ट्रीको कुरा गर्नु, तैपनि एउटा कुरा के छ भने मिसन चाहिँ मिसनमा मिल्छ। फेरि मिसनमा किन मलाई मिल्छ भने दुइटैको राष्ट्रको लागि के गरौँ भनेर आएको छ। त्यो दुवैले चाहिँ मतलब के छ भन्नाले भने लोभ लालच गर्लान् जस्तो देखिया छैन, लोभ गर्लान् जस्तो देखिया छैन।
लोभ लालच सेक्रिफाई कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? भन्छ नि मान्छेले चाहिँ त्याग भन्छ नि,
होइन, त्याग त तपाईँको के छ भने पहिला नम्बर त मैले देख्दै आएको छु, त्याग गरेको चाहिँ म चाहिँ देख्दै आएको छु। रवि लामिछानेले गरेको त्याग चाहिँ मैले देखिरहेको छु। उसले चाहिँ वास्तवमा मान्छेहरूलाई ल्याउने, बनाउने, प्रमोट गर्ने काम त हेर्नुहोस्, भित्र्याउने ती सबैलाई चाहिँ म चाहिँ सुमनालाई नै प्रमोट गर्न खोजेकै हो नि, सुमनालाई पनि ती सबैलाई चाहिँ ल्याएर प्रमोट गरेर मान्छे बनाइरहेका छ नि उसले त, होइन। त्यसले गर्दाखेरिमा जसो पहिले पहिले एउटा कुरा तपाईँ त अब सानै हुनुहुन्थ्यो होला, पहिले 17 सालदेखि अब 28 सालसम्म 17 साल 11 वर्ष, अब त्यो बेलामा चाहिँ महेन्द्रले, हाम्रो चाहिँ बाहरूले भन्नुहुन्थ्यो महेन्द्रले कोही योग्य मान्छे, काबिल मान्छे त देख्नै नहुने, त्यसलाई जसरी भने पनि त्यसलाई ल्याउने, त्यसलाई जसरी फकाएर हुन्छ कि त्यसलाई ल्याए, त्यो अचम्मको के एकदम हो।
टपक्क टिपेरलाई मन्त्री बनाउने हो, कहाँ राख्नुपर्छ? योजना आयोगमा राख्ने हो कि राजदूत बनाउने हो कि कुन नियुक्ति दिने हो, ल्याउने हो? उहाँको स्वभाव चाहिँ त्यस्तो हो, हामीले पढेको त्यही हो।
त्यसले गर्दाखेरिमा त्यो चाहिँ मैले यहाँदेखि चाहिँ नि यो रवि लामिछानेमा, रवि लामिछाने त्यस्तै छ, उसले पनि काबिल मान्छे छ भन्ने भएपछि
ए भने जुन दिनसम्म रवि लामिछानेले सेक्रिफाई गर्नुहुन्छ, अर्थात् यो कुर्बानी गरिरहनुहुन्छ, त्याग गरिरहनुहुन्छ, अर्थात् झुकिरहनुहुन्छ, तबसम्म यो गठबन्धन टिक्छ। ठिक?
होइन, यसलाई चाहिँ नि अब झुक्ने पनि न,
यो गठबन्धन मान्नुहुन्छ कि पार्टी एक हो मान्नुहुन्छ तपाईँ?
अब होइन, हामीले त एकै हो वास्तवमा, किन भन्नलाई भनेदेखि अब
किनभने पार्टी बनेको 3 वर्षपछि न बालेनजी आउनुभयो, त्यो पनि तपाईँको चुनावको सङ्घारमा या चुनावको पूर्व सन्ध्यामा आउनुभयो
होइन बालेन, अब त्यसलाई त बालेनजीलाई त भित्रियाएको पनि त भन्न मिल्यो नि त्यसो त, भित्रियाएको किनभने उहाँको त पार्टी पनि मेरो
हो। बालेन समूहसँग एकता गरेको हो नि त उहाँहरूले 7वटा बुँदामा।
एकता भनौँ, उहाँहरूलाई भित्रियाएको भन्ने पनि भयो, किनभने उहाँहरूको त पार्टी अस्तित्वमा त अझै बनिसकेको थिएन, पार्टीको बनाउने कल्पना थियो अरे।
तपाईँलाई लाग्छ रासपाका नेता कार्यकर्ताले अब भित्री मनदेखि बालेनजीलाई हाम्रो नेता हो भनेर स्वीकारिसके?
एकदम स्वीकारिसके, स्वीकार।
स्वीकारिसके, यसमा कुनै डाउट छ?
मैले किन यो छैन, किन छैन भने होइन, यहाँ सुन्नुहोस्, यो बजार होइन, यो चर्चा मैले यो यहाँ यो सुन, होइन यहाँ यस्तो छ,
यो किन बजारमा चर्चा गरियो? किन चर्चा गरिएको छ अहिले? रविजी या भनौँ रासपाका मान्छेहरूले अब बालेनजीलाई दिन्छन् कि दिन्नन्, बनाउँछन् कि बनाउँदैनन्, संसद दलको बनाउन अल्टाल हुन्छ कि भोलि गएर आदि आदि हुन्छ कि, यो किन बहस छेडियो आनन्द पौडेल सर?
होइन यसो यो यस्तो छ हेर्नुहोस्, यो एउटा के छ भने हामीले भर्खर चाहिँ दुई तिनवटा च्यालेन्जको कुरा गऱ्यौँ, अर्को एउटा च्यालेन्ज बाँकी छ। अर्को च्यालेन्ज चाहिँ के छ भन्नाले भने उनीहरूको लागि च्यालेन्ज चाहिँ नि यो चाहिँ मतलब जुन अब बासी पार्टी भन्छन्, यो काङ्ग्रेस एमाले माओवादीलाई जुन भनौँ न, उनीहरू पनि च्यालेन्ज हो, राजावादीहरू पनि अलिअलि च्यालेन्ज छन्। अब चाहिँ च्यालेन्ज चाहिँ वास्तवमा के छ भने यिनीहरूको अनेक किसिमले यहाँ चाहिँ कन्सपिरेसी गरे। मैले त के भने तपाईँको यो कुरा आउनासाथ मैले राजसभाका जतिजना भेटेँ, अनि भेटेपछि यो प्रश्न राख्ने के हो यस्तो चाहिँ आउँदा ए यो जम्मै बनाएको कुरा हो, काहीँ यस्तो सोच्या पनि छैन, कल्पना पनि गरेको छैन। मैले धेरैजनासँग चाहिँ भेटेँ, यो 3-4 दिन नै भयो यो आएको, 3-4 दिनमा मैले कमसेकम चाहिँ 10-12 जनासँग भेटिसकेँ होला।
हो, भेटिछौँ,
सबैले त्यही भने यो छँदै छैन, कसैको दिमागमा नभएको कुरा बनी बनाऊ चाहिँ बनाएर एकदम बनी बनाऊ हल्ला हो यो, अरू त के होइन, यसमा सत्यता छैन, छँदै छैन भनेर पनि सोचै छैन।
मिडियामा चर्चा भइरहेको। त्यही मैले अघि तपाईँलाई सोधेको, बालेनजी र रविजीको गठबन्धनको आयु कति हो?
होइन, आयु यसो छ हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ स्वार्थ घुसेन भनेदेखि त अब यो आयु त 5 वर्ष त स्वतः जाला। अझ यो राम्रोसँग काम गऱ्यो भने, अहिले म एउटा भनौँ न, अहिले म जुन चाहिँ गाडीमा आउँदै थिएँ, ट्याक्सीमा आउँदै थिएँ, त्यो ट्याक्सीको ड्राइभरले के भन्दै थियो भनेदेखि, अनि त्यो भर्खरको केटा थियो, भर्खरको चाहिँ अब चाहिँ 25-26 वर्षको केटा थियो, त्यसले के भन्दै थियो भनेदेखि होइन उनीहरूलाई त फाल्नै पर्थ्यो र अब यिनीहरू विकल्पमा यिनीहरूलाई ल्याएछौँ, 5 वर्ष हामी चाहिँ हेर्दाखेरि 5 वर्ष पनि यिनीहरूले सुरसार गरेन, सही ट्र्याकमा लगेनन् भनेदेखि त्यसपछि यो देश पनि रहँदैन भनेर भन्दै थियो। मलाई क्या घत लाग्यो भन्नलाई भने 5 वर्षमा सुरसार गऱ्यो भने यिनीहरू 15-20 वर्ष जान्छन्, यिनीहरू नै जान्छन्, ड्राइभरले भन्दै थियो।
तपाईँलाई लाग्छ राजनीतिमा धेरै कुराहरू हुन्छ सर, म नेगेटिभ कुरा गर्न चाहन्न, तर राजनीति या त अरूलाई बनाउनका निम्ति हो, देश बनाउने हो भने बनाउनलाई जस्तो मानिलिनुहोस् एकछिनलाई, यो कुरासँग कति असहमत होलान्, कतिलाई लाग्ला यो साँच्चीकै विरोध हो कि सहयोग हो, तर कसको मनभित्र के छ कसलाई के थाहा छ। राजनीतिमा सबै कुराहरू पर्दामा देखिने एउटा हुन्छ, पर्दा पछाडिका खेलहरू धेरै हुन्छन्, तपाईँलाई थाहा छ पौडेल सर। के 15 वर्ष लगातार प्रधानमन्त्री बालेन शाहलाई बनाउन तयार हुनुहोला रविजी?
अब यसो छ हेर्नुहोस्, अब 5 वर्ष, यो 5 वर्षको लागि त अब चाहिँ करिब
भने यो 5 वर्ष बालेनजी नै हो, ठिक?
एकदम सही हो, एकदम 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 फरक पर्दैन। त्यो अब यो चाहिँ वास्तवमा अर्को च्यालेन्ज चाहिँ यिनीहरूलाई के छ भन्नालाई
या त तपाईँ भन्नुहोस् रविजीलाई प्रधानमन्त्री मान्न बालेनजी तयार हुनुहोला त्यसपछि आगामी 5 वर्षपछि?
होइन 5 वर्ष
यो कुरो के छ भने उहाँहरूको बीचको एकता पदका लागि हो या राष्ट्रका लागि हो, जनताका लागि?
होइन अहिलेसम्म चाहिँ हामीले देखेको राष्ट्रकै लागि हो। र अर्को हामीले देखेको धेरै लचिलो भएर, धेरै लचिलो देखेँ मैले। जस्तो एउटा कुरा म उदाहरण दिन्छु, तपाईँको रवि लामिछाने त्यहाँ थुनामुक्त भएर आउनुभन्दा अगाडि धेरैचोटि गएर छन्, मलाई त्यो पनि सुनाएँ होइन। त्यो बेला चाहिँ यो राष्ट्रसभाका नेताहरूसँग मेरो अनि यो उसँग चाहिँ कुलमान घिसिङ कहाँ पटक पटक गएर छन्, 3 पटक। तर उहाँलाई निकै गाह्रो भयो, निकै नै गरौँ, निकै गाह्रो अरहरो त्यहाँ साह्रै गाह्रो भयो भनेर चाहिँ छोडेको थियो, ए भइगयो छोडिदिउँ भनेर। तर रवि आएपछि फेरि उसले होइन म ट्राई गर्छु भन्दाखेरिमा बालेनले पनि, मैले चाहिँ बालेनले के भनेर भने मैले पनि ट्राई गरेँ हो सकिनँ भनेर उनले पनि भने अरे, तर होइन म ट्राई गर्छु, अन्तिम ट्राई गर्छु, म कोसिस गर्छु भनेर ल्यायो भने त ल्यायो नि होइन, ल्याउनु त ल्याएन उसलाई कुलमान भनेपछि उनी त सबैलाई समेट्ने, सबैलाई चाहिँ साथमा लिएर चल्ने खालको चाहिँ उनको एउटा लचिलो भन्दा नि लचिलो हुन खोज्ने चाहिँ उनको जुन छ स्वभाव, उनको शैली, त्यसले गर्दाखेरिमा मेरो विचारमा यस्तो लचिलो भएर सबलाई समेटेर लान खोज्ने, बरु आफै त्याग गर्न तत्पर हुने मान्छे भयो भने त्यो बिग्रिँदैन, त्यो चाहिँ मतलब टिम भत्काउँदैन, हेर्नुहोस् भत्काउँदैन, जान्छ जान्छ जान्छ।
स्वभाव टिम भत्किँदैन, यो एकता जान्छ लाग्छ तपाईँलाई होइन? रविजीको मुद्दा फैसला हुन बाँकी छ, यो अदालतको विषय भयो। उहाँको अगाडि यो मुद्दा कति च्यालेन्ज हुन्छ या यो सरकारले मुद्दा फिर्ता लेला कि नलेला?
होइन, मुद्दा फिर्ता लिने भने यो सरकारले मुद्दा फिर्ता लिने भने होइन, संशोधन गर्ने भने हो। अब संशोधन त वास्तवमा चाहिँ धेरै चाहिँ बलिया प्रमाणहरू छन्, त्यस्तै हामीले देखेको प्रमाण छ। तपाईँले एउटा कुरा भनिदिउँ म तपाईँलाई, मैले देखेको प्रमाण एउटा भनिदिउँ। तपाईँको चाहिँ के भयो भन्नलाई भने एउटा सरकारी वकिल कार्यालयको प्रमुखले अनि यस्तो पनि मुद्दा हुन्छ, के छ यहाँ ठोस कुरा के पनि छैन, यो त मुद्दा लगाउने मुद्दा लाग्ने नै केही छैन, जबरजस्ती मुद्दा लगाएर हुन्छ भनेर बोल्यो रे भनेर त्यसलाई चाहिँ तत्कालै 4-5 घन्टामा फालेको चाहिँ उदाहरण एउटा छ। हेर्नुहोस् है, उसले त्यो मिसिङ यो मुद्दा त बनी बनाऊ मुद्दा भनेर भन्थ्यो उसले, भन्यो रे भनेर 4-5 घन्टामा फाल्यो।
भने झुटा मुद्दा हो भन्ने सवाल।
नम्बर 1, एउटा रूपन्देही हो कि कहाँको सरकारी वकिललाई, वकिलको कार्यालय प्रमुखलाई भनौँ न। अर्को उदाहरण म के दिन्छु भन्नलाई भनेदेखि तपाईँको चाहिँ मुद्दा बनाउँदाखेरि केमा बनाउने, तपाईँको चाहिँ एउटा त तपाईँको के छ भने तपाईँको यहाँबाट परिपत्र गरेर मुद्दा बनाउनु भनेर जिल्ला जिल्लामा ल रविको विरुद्ध चाहिँ मुद्दा बनाउन थाल्न भनेर सबै जिल्लामा परिपत्र गरेर मुद्दा बनाउनु, ल परिपत्र गरेर मुद्दा बनाएको उदाहरण मैले देखाएको छैन। परिपत्र गरेर आदेश गरेर फलानाको विरुद्ध मुद्दा बनाउनु है भनेर जिल्ला जिल्लामा परिपत्र गरेको उदाहरण तपाईँले विश्वमा कहीँ पनि पाउनुहुन्न। र मुद्दा बनाउने भने चाहिँ उनीहरूले केमा मुद्दा बनाउने, एउटा जिल्लामा त केसम्म गऱ्यो भने केमा बनाउने अन्यल भयो, माथिबाट मुद्दा बनाउनु भनेको छ, केमा बनाउने। अनि खोजखाज गर्दाखेरिमा केही नभेटाएर त्यहाँबाट चाहिँ सहकारीका चाहिँ उसमा चाहिँ सहकारीमै उजुर दिएको, सहकारीको फिर्ता पाउँ भनेर अथवा फिर्ता पाइनँ, फिर्ता पाउँ भन्दा नि दिएन भन्दै भन्दै अब त्यहाँको चाहिँ नगरपालिकामा उजुर गरेको, प्रहरी कार्यालयमा चाहिँ उजुर गरेको, त्यो यसरी हामीले चाहिँ फिर्ता पाउँ भन्दा नि दिएन भनेर दिएको उजुरी, त्यो उजुरीमा टेकेर मुद्दा बनाएछन्। सुन्नुहोस् है, त्यो थाहा पाएछन् त्यो उजुरकर्ता जसको नामबाट चाहिँ मुद्दा भन्यो फलानाको त्यो उजुरीकर्ता, त्यसमा टेकेर त्यसलाई आधार बनाएर त्यसैमा जरियाबाट त्यसैमा अगाडि बढेर त्यो आधार त्यो बनाएको छ, त्यही जगबाट उठ्यो मुद्दा। अब अनि तिनीहरूले थाहा पाएपछि दौडिँदै गयो, हामीले कहाँ चाहिँ रवि लामिछाने हाम्रो अत्तो न पत्तो, किन हामीलाई चाहिँ यो हाम्रो नामबाट मुद्दा बनिरहेको छ, हाम्रो नामबाट मुद्दा बन्नु त गलत हो नि भन्दै गएको, वास्तै गरेर सुन्दै सुने ती नै पत्रकार सम्मेलन गरे, तिनीहरूले लेखेर दिए, सरकारी वकिल कार्यालयमा दिए, त्यहाँ दिए। अब मैले त अझ सुनेको छु, अदालतमा पनि पठाएको भन्नेसम्म सुनेको छु। त्यति गर्दा पनि नभएपछि पत्रकार सम्मेलन गरेको मैले देखेँ, हामीलाई यस्तो गर्यो भनेर। अनि त्यति मात्र त्यहाँबाट नि भएन, त्यति गर्दा नि भएन, दबाब दिँदा नि भएन भनेर काठमाडौँ आएर रिपोर्टर्स क्लबमा चाहिँ त्यत्रो चाहिँ तपाईँहरू नै जानुभएको छ, मैले पनि देखेँ भनौँ न, यहाँ रिपोर्टर्स क्लबमा सबै त्यही भनिरहेको थियो। भनेपछि यस्ता मुद्दाहरू छन् भन्न खोजेँ मैले, यस्ता मुद्दाहरू त्यो जबरजस्ती बनी बना
होइन, मैले तपाईँसँग जान्न चाहेको विषय के भने सरकारलाई दबाब दिने कि कानुनी पाटोबाट अदालतबाट यसको न्याय निरूपण हुने भन्ने हो क्या मेरो प्रश्न।
होइन, त्यो त अदालतले होइन, अदालतले होइन होइन यसो छ, त्यो के छ भने मुद्दाको चाहिँ म चाहिँ यसो हेर्दाखेरि त मैले चाहिँ त्यो मुद्दामा चाहिँ यस्तो बनी बनाऊ मुद्दा होइन, यस्तो पनि हुन्छ क्या, मुद्दा बनाऊ भनेर सर्कुलेट गरिन्छ क्या।
बालेनजीले के गर्नु होला भनेको, सरकार आफ्नो छ, आफ्नो सभापतिको मुद्दा के गर्ने भनेको दम देख्नुहुन्न। त्यत्रो सुन्नु न, अदालतले किन यत्र करोड करोड बिगो माग्यो?
त्यही त यो पनि अचम्म छ भने यो अदालतको बारेमा पनि एउटा चाहिँ के छ भन्नलाई भने मैले एउटा घटना म तपाईँलाई बताइहालौँ,
तपाईँले भनेअनुसार ल ठिक छ मानिलिनुहोस्, झुटा मुद्दा हो, करोड करोड किन माग्यो?
एउटा म भनिदिइहाल्छु, यो अदालतकै कुरा म एउटा गरिहालौँ। तपाईँको अलिक वर्ष अगाडिको कुरा हो, मैले देखेको दृश्य तपाईँलाई बताउँछु। तपाईँको चाहिँ मतलब के भयो भन्नलाई भने शपथ ग्रहण गरियो, जिल्ला न्यायाधीशहरूको शपथ ग्रहण सकिएपछि एक होल न्यायाधीशहरू त्यही ड्रेसमा तात्तातै त्यहीँबाट सोझै पार्टी हेडक्वार्टर गएर कृतज्ञता ज्ञापन गरिरहेको दृश्य देख्ने मान्छे मै हुँ, मैले देखेको छु त्यो दृश्य। अब भनेपछि अब यो हालत छ हेर्नुहोस्, अब न्याय परिषद पुरै पार्टीको कब्जामा छ हेर्नुहोस्, न्याय परिषद संसारमा कहीँ पनि हुँदैन। के अरे उसमा तपाईँको चाहिँ इन्डियामा राजनैतिक अनुहारलाई त्यहाँ निषेध छ। यहाँको न्याय परिषद जस्तो जुन जजेस केसेस भन्ने जानुहोस् है गुगलमा, जजेस केसेस भन्ने जानुहोस्, त्यसमा जानुभयो भने त्यहाँको नियुक्ति प्रक्रिया आदि इत्यादि सबै त्यहाँ छ। जजेस केसेस इन्डियाको चाहिँ त्योमा कहीँ त्यहाँनिर राजनीतिक अनुहारलाई त्यही छेउ
अब अहिले प्रधान न्यायाधीशको नियुक्तिको लागि पनि सिफारिस छ, हेर्न बाँकी छ नि त यो सरकारले कसरी गर्छ, यसको पनि एउटा
उसलाई गर्दै हुन्छ। वास्तवमा त्यो तिलप्रसाद श्रेष्ठलाई गर्दै पनि हुन्छ, त्यसैलाई गर्दै पनि हुन्छ।
अब हेरौँ न, सपना प्रधानजी बन्नुहुन्छ कि अब हाम्रो अर्को कुमारजी बन्नुहुन्छ कि अर्को बन्छ, त्यो समयले बताउला।
होइन, हामी नागरिकको तर्फ जनताको तर्फबाट भन्यो भने जनताको तर्फबाट भन्यो भने तिलप्रसादले गर्दै हुन्छ।
ठिक छ। अब मैले तपाईँसँग अर्को जान्न चाहेको विषय र यो प्रश्नको अर्को प्रसङ्ग भयो, खास गरी यो जुन अहिले देखिन्छ कि जनतामा यो सरकारले गर्नुपर्ने कैयौँ महत्त्वपूर्ण कामहरू छन्, तपाईँले अघि पनि बताउनु भयो, हामी पनि चर्चा गरिरहेकै छौँ।
हजुर, छन् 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 छन्
यो जुन कार्की आयोगको प्रतिवेदन छ नि, यो बालेनजीको सरकार आएपछि नै ओपन हुन्छ जस्तो देखिन्छ होइन? किनभने अब यो एक हप्ताभित्र होला जस्तो छ।
त्यही होला, हाउसमा पेस गरिदिन्छु भन्नुभयो उहाँले।
सुशीला कार्कीजीले यो रिस्क लिन खोजिरहनु भएको जस्तो छैन।
होइन, उहाँले म हाउसमा पेस गरिदिन्छु भनेर त्यही दिन बोल्नुभयो। जुन दिन पेस भएको हो त्यही दिन उहाँले म हाउसमा पेस गरिदिन्छु भन्नुभयो। हाउसमा पेस गर्नु भने त एक किसिमको सार्वजनिक जस्तै त हो नि हुन त, होइन। त्यसपछि हामीले चाहन्छौँ वेबसाइटमा आओस् भन्ने कुरा हो। अब
यो किन सार्वजनिक भएन आजका मितिसम्म?
होइन, सार्वजनिक उहाँले त्यही दिन बोल्नुभयो होइन, त्यो त ठिकै छ।
24 गते बुझाउने भने 25 गते आज भयो, तपाईँको अन्तिम अन्तिममा छौँ हामी।
अब म यो हाउसमा पेस गर्छु भने त्यही दिन बोल्नुभयो होइन, पेस गर्न साथै उहाँले बोलेर
होइन, डराएको किन भने कि पब्लिस गर्नलाई किन डराएको?
होइन। डर एक किसिमले यसो छ हेर्नुहोस्, अब के छ भने होइन यसो छ, होइन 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 यसो छ, यसलाई त्यसरी चाहिँ नसोचौँ।
गरिदिउँ न, बाहिर ल्याइदिउँ, जनताले त जान्न खोजिरहेको विषय हो नि त, सार्वजनिक होस् भनेर। सुमनाजीहरूले लेखिरहनु भएको छ, रक्षा बमले लेखिरहेको छ होइन, ढुङ्गाना भाइले लेखिरहनु भएको छ, अर्कोले लेखिरहेको छ।
उहाँले जुन चाहिँ त्यहाँ पेस भयो, उहाँलाई चाहिँ प्रस्तुत भयो, प्रस्तुत भएपछि नै उहाँले चाहिँ मतलब बोलेको के थियो
के लाग्छ त गौरीबहादुर कार्कीको प्रतिवेदनमा के छ
होइन, कतिपय होइन, अब
तपाईँको अनुमान? केही विषय त बाहिर पनि आए, यसका केही विषय जस्तो अब सिफारिसका कुरा, फौजदारी मुद्दाका विषयहरू के हो त?
त्यो छ होइन, अब यसो छ हेर्नुहोस्, अब यस्तो चाहिँ नि जुन छ अब चाहिँ आयोगहरूले दिएका प्रतिवेदन हामीले चाहिँ मतलब अब 46 सालको अब परिवर्तन पछिको पनि मल्लिक आयोगको प्रतिवेदन पनि हामीले हेरेकै हो, मल्लिक आयोगको।
अब
त्यसपछि पछि आयो तपाईँको चाहिँ रायमाझी आयोगको प्रतिवेदन पनि हामीले हेरेकै हो।
रायमाझी आयो,
तर अब ती आयोगका प्रतिवेदनहरू अहिलेसम्मको इतिहास हेर्दाखेरि ती आयोगका प्रतिवेदनहरू अब जुन सरकार भनौँ न, अब सरकारले त्यसलाई चाहिँ अगाडि बढाउन कारवाही विषय बनाउनलाई चाहिँ आँट नगरेको पनि हामीले देखेकै हो। अब त्यसले गर्दाखेरिमा अब समस्या होला अब त्यो चाहिँ प्रतिवेदन चाहिँ कार्यान्वयनमा जानलाई। फेरि यसो छ, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् है, यो आयोगको प्रतिवेदन भने एउटा सिफारिस हो, तपाईँको चाहिँ कारवाहीको विषय जानलाई चाहिँ फेरि के छ भन्नालाई पनि क्रिमिनल चाहिँ मतलब इन्भेस्टिगेसन हुनुपर्छ। फेरि अर्को इन्भेस्टिगेसन, जस्तो एउटा कुरा भनौँ, तपाईँ म एउटा उदाहरण दिन्छु, 2058 साल जेठ 19 गतेको भनौँ है, हामीले भनेको त्यो क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ कि क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्ने ठाउँमा तपाईँको चाहिँ के छ भने एउटा यसो चाहिँ म चाहिँ यसो लेखेर यसो यसो टिपेर टिपेको कुरा यसो सुनाएर त हुँदैन नि त, त्यो त इन्भेस्टिगेसन होइन नि।
दरबार हत्याकाण्ड कुरा
दरबार हत्याकाण्ड यस्तो छ नेपालमा त्यो त क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्ने होइन, त्यो क्रिमिनल इन्भेस्टिगेसन हुनै पर्ने विषयमा समेत त्यो त सरासर देखिएको कुरा होइन र, त्यसलाई चाहिँ त्यसलाई समेत चाहिँ ढाकछोप गर्ने ठिक छ चाहिँ मदन भण्डारीको चाहिँ कुराहरूभन्दा
यो सार्वजनिक भएन र कार्यान्वयन भएन भने त यसको ब्याकफायर कसलाई हुन्छ?
अब बन्ने सरकारलाई नै अप्ठ्यारै हुन्छ त्यो चाहिँ। त्यसो गर्दाखेरि पनि यिनीहरूलाई यो पनि एउटा च्यालेन्जको रूपमा यसलाई अप्ठ्यारै छ, यो पनि
किनभने उहाँहरूले त्यो ढाकछोप गर्यो भन्ने त आरोप त लाग्ने हो नि त, विपक्षीले त लाउँछ नि त।
आउँछ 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 आउँछ, धेरै छ। हेर्नुहोस्, अर्को कुरा पनि के छ भने त्यत्रा त्यत्रा काण्डहरू जम्मै का फाइलहरू जम्मै थन्क्याएका छन्, जम्मै ठुल्ठुला काण्डका हेर्नु धेरै ठुल्ठुला काण्डको ढाकछोप गरेका छ।
बालेनजीले पहिलो निर्णय के गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको अनुमान?
मेरो है एउटा के छ भन्नलाई भने पहिला दुई तिनवटा कुराहरू त अब हामीले यो तत्कालै गर्नुपर्ने कुराहरू अहिले नै भनिसक्यौँ होइन।
जस्तो पहिलो के गर्नु होला उहाँले भनेको अहिले देखेको सन्दर्भमा?
उहाँले अब राज्य सञ्चालनको चाहिँ हिसाबमा अब चाहिँ सुशासनको चाहिँ उहाँहरूको चाहिँ प्राथमिकता उच्च प्राथमिकता भएको हुनाले त्यहाँ सुशासनको लागि दुईवटा काम त उहाँले सोझै गर्नुपर्छ। यी भ्रष्टाचारका ठुला काण्डहरूको लागि छानबिनको चाहिँ त्यो छानबिन प्रमाण सङ्कलनको लागि भनेर एउटा शक्तिशाली आयोग तुरुन्तै बनाउनु पर्यो।
ए
त्यसले चाहिँ के छ भने प्रमाण सङ्कलन गर्ने र अनि हरेक काण्डको फाइल अख्तियारमा पठाउने।
ए
अनि त्यसपछि यतातिर सुशासनको लागि चाहिँ सर्भिस डेलिभरीमा यतातिर कर्मचारीहरूलाई ठेगानमा ठिक ठाउँमा ल्याउनु पर्यो, ठेगान ल्याउनु पर्यो। अब त्यो पनि उहाँ त किनभने राज्य संयन्त्र ठिक ठाउँमा ल्याउनलाई त कर्मचारीलाई ठिक ठाउँमा पनि ल्याउनु पर्ने हुन्छ। अनि त्यो काम चाहिँ उहाँले पहिलो काममा चाहिँ त्यो आयोग गठन गर्ने, त्यो ठुल्ठुला काण्डको छानबिन गरेर प्रमाण सङ्कलनको लागि र प्रमाण सङ्कलन गरेर हरेक काण्डको फाइल अख्तियारमा पठाउने। अब यो अख्तियारबाट मुद्दाको प्रोसेसमा जान्छ। त्यो काम चाहिँ उहाँले चाहिँ म चाहिँ आयोग गठन गरेर त्यो सुरु गरिहाल्नुहुन्छ। अर्को चाहिँ के छ भने सुशासनको लागि चाहिने अरू कुराहरू छन् होइन, अरू कुराहरू चाहिँ विशेष गरेर आफैभित्रको चाहिँ यीभित्रको चाहिँ म चाहिँ सबै एउटा कुरा भनौँ न। अनि एकाउन्टेबिलिटीको कुरा छ यहाँ, जवाबदेहिताको कुरा छ।
जवाबदेहिता चाहिँ
एकाउन्टेबिलिटी तपाईँको चाहिँ लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो क्या, पारदर्शिता हो क्या, जिम्मेवारी बोध हो क्या। यो तिनवटा कुरा छैन भने लोकतन्त्र होइन। त्यसले गर्दाखेरिमा अरू केही नभयो भने म त भन्छु केही नगर्ने, त्यो कमसेकम चाहिँ त्यो हेलो सरकारमा चाहिँ एकदम एक से एक काबिल अफिसर राखिदिनुहोस् कि। हेर्दाखेरि सानो कुरा भने है मैले, हेर्दा सानो देखेला, तर हेलो सरकारलाई यति सक्रिय बनाउनुहोस्, गजबका मान्छेहरू राख्नुहोस्, खट्ने मान्छेहरू राख्नुहोस्, उनीहरूले जनताको चाहिँ भोइस सुनेर कारवाही प्रक्रियामा लाने खालको मान्छे राख्नुहोस्, त्यहाँनिर त्यो एकाउन्टेबिलिटी तीबाट सुरु हुन्छ के। त्यसले गर्दाखेरिमा यस्ता यस्ता काम हेर्दाखेरि सानो लाग्छ तर यो प्रभावी हुन्छ। यस्ता काम चाहिँ उहाँले चाहिँ प्राथमिकतामा राखेर सुरुमा गर्नुपर्ने काम चाहिँ यिनीहरू हुन्। राज्य संयन्त्रभित्रको चाहिँ त्यो बिग्रेको भत्केको जम्मै लथालिङ्ग छाडा भइसकेकाहरूलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ।
त्यो गर्न सक्नुहुन्छ त?
होइन, गर्न सकिन्छ होइन, गर्न कसरी सकिन्छ भन्नलाई भने एउटा माहौल बनेको छ र उनीहरू चाहिँ वास्तवमा उनीहरू सही ट्र्याकबाट अगुवाहरू, मूलीहरू, अगुवाहरू चाहिँ सही ट्र्याकबाट सही ढङ्गले ठिक ढङ्गले काम गऱ्यो भनेदेखि अनि पछुवाहरू, फलोवर्सहरू, अरूहरूले चाहिँ मतलब त्यस
तपाईँलाई लाग्छ बालेनजीले काम गर्नुहुन्छ?
गर्छ गर्छ गर्छ।
बालेनजीलाई असहयोग हुने ठाउँ के देख्नुहुन्छ तपाईँ?
धेरै छ। एउटा त चाहिँ भन्छ एकदम गर्नेमा यी छ भित्रै आफ्नो ब्युरोक्रेसीदेखि लिएर यो जम्मै बिग्रेको चाहिँ म चाहिँ यो आन्तरिक
उहाँलाई फेलियर गर्ने ठाउँहरू के छ? जस्तो यो आन्तरिक नै हो नि, उहाँलाई असफल गर्ने, बाह्य होइन।
आन्तरिक नै हो, आन्तरिक नै हो। अब उहाँले चाहिँ त्यो दबाब उहाँलाई उहाँ
बालेनजीलाई प्रधानमन्त्री बनाउन अहिले भारत तयार छ?
भारतको के भयो भन्नलाई भने त्यो 23-24 गतेपछि भारत चाहिँ एउटा अन्यमनस्क स्थितिमा पुर्याएर छ भारत। मैले भारतको पनि एकजना मान्छे भेटेको थिएँ, चाहिँ यो यत्रो के भयो, 81 के भयो भनेर भारतै। अनि त्यसपछि अब अहिले त्यसै भएर होला भारत हेर्नु न अग्रसर भएर कति छिटो भारत फोन सोन गर्नेदेखि लिएर दुनियाँ दिवाना। जब कि केपी ओली प्रधानमन्त्री भएको बेलामा केपी ओली को हो केपी ओली भने जस्तो व्यवहार गरिरहेको थियो, को केपी ओली भने जस्तो होइन, खै हामीले बिर्सिसकेको केपी ओली को हो पनि भने जस्तो व्यवहार त्यस्तो गरिरहेको थियो। अब यहाँ त हेर्नुहोस् त, यहाँ निर्वाचनको रिजल्ट आएर चाहिँ मजाले रिजल्ट पनि सिद्धिसकेको छैन, रिजल्ट समानुपातिको त अझ गणना हुँदैछ, उहाँ आतुर छ होइन। भनेपछि त्यसरी चाहिँ मजाले जुन भारतले
भने भारत बालेनको पक्षमा छ
होइन पक्षमा नभन्दा पनि
भने उसको चाहना भारतको पनि के यहाँ तपाईँलाई लाग्छ यहाँ प्रधानमन्त्री कसले चाहेर बन्छ लाग्छ?
होइन, अहिलेको चाहिँ
किन नेपालमा म्यान्डेट त पटक पटक दलहरूलाई पाएकै छन्, तर मान्छेहरूले के भन्छन् भने नेपालको प्रधानमन्त्री कसले बनाउँछ त, दिल्लीले, बेजिङले या वासिङटनले?
यो चाहिँ अहिले यो यसो छ, यो चाहिँ अहिले जो हुँदैछ यो चाहिँ शुद्ध जनताले हो। किन भन्नाले भने प्रधानमन्त्रीको
बाह्य शक्तिको इन्ट्रेस्ट छैन।
होइन इन्ट्रेस्टै छैन त म भन्दिनँ, इन्ट्रेस्ट त हुन्छ यहाँ। किनभनेदेखि उनीहरू आफ्नो इन्ट्रेस्ट चाहिँ नि मतलब यहाँनिर कार्यान्वयन गर्न चाहन्छन्, आफ्नो स्वार्थ यहाँको लागि प्रयोग गर्न चाहन्छन्। अमेरिकाको पनि आफ्नो स्वार्थ छ, नेपाललाई चाहिँ त्यो आफ्नो स्वार्थमा नेपाललाई प्रयोग गर्न खोजिरहेको हामीले देखिरहेकै छौँ। भारतको त धेरै नै बढी छ र चाइना अलि मुख फर्काएरै बसेको छ। चाइना यो अहिले तपाईँको चाहिँ यो अहिले 6 महिना यतादेखि लिएर 6 महिनादेखि चाइना पिठ फर्काएर बसेको छ चाइना। अहिले यो चाहिँ मतलब देख्नु भएन, जम्मैले चाहिँ मतलब यो पाकिस्तानले चाहिँ मतलब उद्योग गरिसक्यो होइन, पाकिस्तानले चाहिँ ग्रिटिङ पठाइसक्यो, बङ्गलादेशले पठाइसक्यो, तर खै त चाइनाको त आएन। चाइना अब त्यसो भए मैले अस्ति नै भनेको थिएँ चाइना पिठ फर्काएर बसेको छ भनेर भन्दाखेरि मान्छेले होइन होला होइन होला भन्थे होइन। ऊ 6 महिनादेखि पिठ फर्काएर बसेको छ चाइना। त्यसलाई फेरि त्यसलाई त मनाउनु छ, रुठे रुठे पिया मनाऊ कैसे जस्तो होइन। त्यो अब बालनले त्यो पनि एउटा च्यालेन्ज छ हेर्नु, रुठे रुठे पिया मनाऊ कैसे भने जस्तो त्यो चाहिँ वास्तवमा बालेनलाई त्यो पनि एउटा च्यालेन्ज त्यो पनि छ। चाइना भनेपछि अलिकति पिठ फर्काएको छ, त्यसलाई पनि अलिकति आफूतिर फर्काउन के के गर्नुपर्छ, कूटनैतिक कौशलता।
एउटा तह र तब्काले एउटा बहस गरेको देखिन्छ, विश्लेषण र खास गरी चाहिँ एक किसिमले आशंका, मनभित्रको आशंका मान्छेले कैयौँले अभिव्यक्त गर्छन्, कैयौँले गर्दैनन्, कैयौँले त होइन भनेर अन्धभक्तको रूपमा या आँखा बन्द गरेर पनि यसपटक मत दिएको देखिन्छ। अब यो रासपा र खास गरी यसका लिडरहरू या नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूबाट यो देशको व्यवस्था र खास गरी राष्ट्रमाथि नै खतरा आउन सक्छ
खतरा
भन्ने तर्क पनि राखेको देखिन्छ नि। के हो सुरक्षाका दृष्टिकोणले एसपीपीका सन्दर्भमा देशलाई एउटा परिस्थिति र एउटा क्याम्पमा पुर्याउने सवालमा
खतरा के को खतरा? अब एसपिपी एक किसिमले चाहिँ त्यो चाहिँ अलपत्र किसिमले बसेको छ होइन, त्यो ठिकै छ, अलपत्रै रहिरहोस्, उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु होला जस्तो मलाई लाग्दैन एसपिपीको। अब बाँकी रह्यो, अब यहाँ त एमसिसीको पनि कुरा ल्याउँछन् हेर्नुहोस्, एमसिसीको। अब एमसिसी कार्यान्वयन भएर धेरै अगाडि बढिसक्यो, अझै पनि एमसिसी अझै पनि एमसिसी भन्छन् होइन। अब त्यो ती मात्रै कुरा गरेर नै हुँदैन, हामीले त चाहिँ अलिकति रियलिटी पनि हेर्नुपर्छ, यथार्थ पनि हेर्नुपर्छ। वास्तव तपाईँको चाहिँ एमसिसी परियोजना दुनियाँले लगाएको छ। हामीले चाहिँ जुन बेलामा चाहिँ एमसिसी परियोजनाको लागि हत्या हाल्यौँ, 4पल्ट निवेदन ल्याएर दिएको छ, 4पल्ट एमसिसी ल्याउनलाई। त्यो पहिलोचोटि डिनाइ गरेको छ उनीहरूले
तपाईँ मान्नुहुन्छ नेपालमा अहिले भेनेजुएलाको राष्ट्रपति जस्तो या इरानको राष्ट्रपति जस्तो त नहोला, तर जसको इन्ट्रेस्टमा काम गर्नुपर्ने हो या जसको चाहनाले यहाँ जे गरिँदैछ या जे हुँदैछ उनको यहाँ त्यो इन्ट्रेस्ट पुरा भएन भने के हुन्छ होला?
होइन। यसो छ, उनीहरूलाई अब चाहिँ झोकै चलायो भने रिसेन्स गरायो भने उनीहरू त जे पनि गरिदिने खालको देखिहाल्नु भयो।
उठाएर लग्न बेर लाउने इरानमा,
अब इराकमा के थियो त? इराकमा जैविक हतियार थियो त? होइन, नो नो, इराकमा जैविक हतियार थियो र?
ए इराकमा हो,
जैविक हतियार थियो र?
आहा
पछि बेलायतले चाहिँ प्रश्न गरे गरेन, आखिर त जैविक हतियार रहन्छ त, हामीले किन फसाएको भनेन? बेलायतले भन्यो, अरूले किन भन्नु पऱ्यो? हामीले भन्नु पऱ्यो होइन। जैविक हतियार छ कि छ भनेर चाहिँ हाने होइन, खोइ त्यो जैविक हतियार रहन्छ, त्यत्तिकै चाहिँ म चाहिँ हामीलाई फसायो भनेर भन्यो। भनेपछि यो त जे पनि गर्ने रहेछन् उनीहरू त देखिहालियो। अब उहाँ त चाहिँ म चाहिँ राष्ट्रपतिको श्रीमतीलाई चाहिँ बाँधेर लग्यो होइन भेनेजुएलाको। अब उनीहरू त जे पनि गर्ने खालका देखियो। अब यो चाहिँ क्यानाडा यो अब 51 स्टेट बन भनेर भनिदिन्छ, अब त्यो बौला जस्तो क्यानाडालाई बिचरालाई, क्यानाडा अब भनौँ न एक किसिमले भनौँ आफ्नो व्यवस्थित राष्ट्र हो नि त्यो त, अलिकति सम्पन्नै राष्ट्र हो, व्यवस्थित राष्ट्र हो। अब त्यो व्यवस्थित राष्ट्रलाई त त्यस्तो गर्छ भने हामी त बिचरा भन्दा पनि महाबिचरा, यिनीहरूले त जे पनि गर्छन्। तपाईँको चाहिँ अब भेनेजुएलामा त्यो गर्यो, उतातिर ग्रिनल्यान्ड ग्रिनल्यान्ड, त्यो ग्रिनल्यान्ड
यो यही त विभिन्न तपाईँले पत्र पत्रिका, सञ्चार माध्यम या हामी जस्तो व्यक्तिहरूले एउटा प्रश्न उठाइरहेका छौँ। बालेनजीको अगाडि आन्तरिक शक्ति सन्तुलनमा पार्टीभित्र एउटा रह्यो, तपाईँले भने जस्तो पार्टीभित्रको विषय भयो।
रह्यो रह्यो अनि राज्य संयन्त्रभित्रको
अन्तर पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न पार्टीहरू छन्, सबैलाई मिलाएर लग्नुपर्ने पनि होला, किनभने फेरि यो विषय होला। कर्मचारीको विषय तपाईँले गरिसक्नु, आन्तरिक विषय त धेरै छन्।
कर्म हो, ब्युरोक्रेसी खत्तम छ।
बाह्य सन्तुलनको हिसाबले चीन, भारत होइन, अमेरिका, अन्य युरोपियन युनियन लगायतका शक्ति राष्ट्र, त्यसमा पनि अझ भन्यो भने रसिया पनि यसमा जोडिन्छ। यी शक्तिसँगको शक्ति सन्तुलन ब्यालेन्स मिलाउने सवालमा चाहिँ कस्तो रणनीति अपनाउँदा बेस्ट हो?
होइन, यसो छ हेर्नुहोस्, अलिकति कुटनैतिक कौशलता चाहिन्छ। तपाईँको कुटनैतिक कौशलतामा दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा चाहिँ के छ भनेदेखि उनीहरूलाई कहाँनिर हो, उनीहरूलाई चित्त नबुझेको, उनीहरूले कहाँनिर देखे, उनीहरूको प्रश्न कहाँ हो, सवाल कहाँ हो उनीहरूको। अब त्यो चाहिँ वास्तवमा कतिसम्म सम्बोधन गर्न सकिन्छ, हामी धेरै लत्रेर होइन। अब कुटनैतिक कौशलतामा के छ भन्नलाई भनेदेखि हामी तयारीसँग टेबल टकमा बस्दाखेरि बहुत तयारीसँग बस्नुपर्छ। तयारीसँग, हामी तयारीसँग बसिरहेका छैनौँ। एउटा कुरा, जस्तो म एउटा कुरा भनौँ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँको चाहिँ भारतको विदेश मन्त्रालयको सहसचिवसँग मेरो एकपल्ट भेट भएको थियो, उहिलेको कुरा हो। उसले के भन्थ्यो भने हाम्रो इन्स्टिट्युसनल मेमोरीमा विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, तिनजनाको मात्र नाम छ। अरू त वास्तवमा नेतै होइनन् जस्ता उनीहरूका आफ्नै के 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 चाहिँ आफ्नै उसका कसलाई के गरिदियो भने यता यता गरिदियो भने आफ्ना चाहिँ त्यो फरमाइसी, आफ्ना लिस्ट, फरमाइसी लिस्टहरू जम्मै यस्ता बोकेर आउँछन् भनेर भन्दै थियो। उनीहरूले त मान्छे गनाएर हिँड्छन् भनौँ न एक किसिमले। त्यसरी होइन, एउटा चाहिँ आफ्नो व्यक्तित्वसहित प्रस्तुत हुनुपर्छ, व्यक्तित्वसहित आफ्नो सम्मानका साथ प्रस्तुत हुनुपर्छ र त्यसरी सम्मानका साथ प्रस्तुत हुने तिनजना मात्रै भन्यो उसले। यो चाहियो, जसरी उसले भन्यो त्यसै गरी हामी जानु पर्यो। कुटनैतिक कौशलतामा आफ्नो चाहिँ आफ्नो सम्मान नगिराइकन व्यक्तित्वका साथ तयारी पनि गरेर जानुपर्ने हुन्छ। र त्यसरी जाने हो भने अहिले चाहिँ मतलब के छ भने उनीहरूलाई पहिलो चाहिँ मतलब के छ भने पहिला छिमेकीबाट सुरु गर्नुपर्छ। र त्यो भनेको अहिले चाइनाले पिठ फर्काइरहेछ भने उसलाई मनाउने कुरामा आफ्नो चाहिँ कसरी आफ्नो चाहिँ आफ्नो राष्ट्रिय स्वार्थमा धक्का नपुगुन्जेलसम्म चाहिँ मिलाएर ल्याउनुपर्छ। त्यो चाहिँ म चाहिँ गर्नुपर्ने हुन्छ। र अब अन्तर्राष्ट्रिय जगतमा विशेष गरेर पश्चिमा जगतमा अमेरिका लगायत अब उनीहरूसँग उनीहरूलाई पनि अब धेरै बिगारिहाल्न त हुँदैन होइन, कुटनीतिकमा चाहिँ
विगतमा बालेनजीको स्ट्याटस तपाईँले हेर्नुहुन्छ भने उहाँ एन्टी इन्डियन बढी देखिनुहुन्छ, अर्थात् उहाँ राष्ट्रवादी बढी हो। म एन्टी इन्डियन भन्दा नि उहाँ राष्ट्रवादी, लिपुलेख लिम्पियाधुरा सहितको विशाल तपाईँको ग्रेटर नेपालको नक्सा राख्ने सवालमा होस् या तपाईँको सीताको नामलाई लिएर बनाइएको पिक्चरलाई ब्यान गर्ने सवालमा होस् या अन्य सवालमा उहाँ जहिले पनि राष्ट्रियताको पक्षमा अडेग मान्छे हो।
त्यो त हो। यस गरे पक्षमा देखिन्छ एकदम एकदम एकदम।
अब यहाँ के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अब उहाँ कुनै मेयर होइन, उहाँ देशको अब कार्यकारी प्रधानमन्त्री, एक्जिक्युटिभ प्राइम मिनिस्टर हो होइन।
एक्जिक्युटिभ प्रमुखै भन्यो, एक्जिक्युटिभ हेर
अब हेर्न बाँकी छ, उहाँसँग पावर पनि छ, जनता पनि छन्, उहाँको एक्सन हेर्न बाँकी छ।
जनता, यत्रो जनता जनता
सबैभन्दा ठुलो कुरो के भने जनता त सर हेर्नुहोस्, भेनेजुएलाको सबै जनता हुँदा त उठाएर लगेर जान्छ। त्यो जनता भन्ने कुरा के हो सर भने यो जनताको अधिकार भनेको एउटै हो, ऊ भइपरि आउँदाखेरि राज्यलाई सहयोग गर्छ।
गर्छ।
दोस्रो कुरा, एउटा शासक कस्तो बनाउने उसको हातमा हुन्छ। टेरिटोरीको संरक्षणको सवालमा त राज्यको पोलिसीले खेल्ने विषय हो।
तर भेनेजुएलामा अलिकति कुरा के छ भन्नलाई भने जनता रुष्ट थिए सरकारले।
जनता होइन रुष्ट भए पनि त, तर त आखिर उहाँको गिरफ्तारीपछि या उहाँलाई लगिसकेपछि त सारा जनता त एक तरिले उठ्यो नि त, त्यो नगर्नु पर्ने विषयमा उठ्यो।
होइन त्यो त अत्याचार, त्यो त गर्नै नहुने काम गर्छ अमेरिकाले त्यो त।
मैले सर अन्त्यमा बालेनजीको टिम चाहिँ कस्तो बन्नुपर्छ जस्तो लाग्छ, कस्तो होला त टिम? किनभने यहाँ त अब सबैलाई मुख मिठ्याउनु छ, सबले खुट्टा उचालेका छन्, सबैमा एक किसिमको महत्त्वाकांक्षा र सबैभित्र एउटा लड्डु फुटिरहेको छ। अब मन्त्री हो छन् 182-83 जना, उहाँले कस्तो टिम बनाउनु पर्ला, कस्ता व्यक्ति उहाँलाई चाहिन्छ?
यो कार्यशैली बालेनको चाहिँ कार्यशैली मैले चाहिँ चाइनाको चाहिँ कार्यशैलीसँग मैले तुलना गरेँ क्या। चाइनिजहरूको उनीहरूको चाहिँ कार्यशैली म चाहिँ देख्छु, म चाइनामा पनि गएँ। अब चाइनाको चाहिँ कार्यशैली चाहिँ कस्तो भने उनीहरू चाहिँ म चाहिँ चुपचाप काम गर्ने, काम सकेर देखाउने, हल्ला कामले देखाउने, बोलेर होइन, बोल्दै नबोलिकन काम सिद्ध्याएर देखाउने कामै। उनीहरूको चाहिँ मतलब के छ भन्नाले भने चर्चा परिचर्चा जे जे आउनुपर्छ उनीहरूका चाहिँ खबरहरू जम्मै कामबाटै आउने, कामै बोल्ने भनौँ न, त्यस्तो चाहिँ म चाहिँ उहाँ छ भने बालेनको पनि मेरो विचारमा बालेनको पनि यसो कार्यशैली हेर्दा चाइनिजहरूको कार्यशैलीसँग मिल्छ र त्यसको लागि उपयुक्त व्यक्तिहरूको छनौट त उहाँले गर्नु होला, किनभने योभन्दा अगाडि पनि उहाँको चाहिँ टिम थियो, त्यो जुन टिमको बारेमा कसैलाई पनि थाहा थिएन भनौँ न एक किसिमले, अब गोप्य नै थियो।
गोप्य नै थियो।
भनेपछि चाइनिज शैली चाहिँ मैले चाहिँ देखेँ कि त्यसले गर्दाखेरि उहाँले पनि
अब टिम कस्तो बनाउने भने गृहमन्त्री कसलाई बनाउने होला, अर्थमन्त्री तपाईँलाई के लाग्छ? तपाईँको सुझाव के छ? तपाईँले कसलाई देखिरहनु भएको छ नाम?
अर्थमन्त्री त होइन होइन स्वर्णिम वाग्लेलाई नै बनाउनुपर्छ त्यसलाई।
स्वर्णिम अनि गृहमन्त्री
होइन, गृहमन्त्री त हामीले चाहेको त चाहिँ रवि लामिछाने नै हो, हुन त रवि लामिछाने नै।
रवि लामिछाने बालेनजीको अन्डरमा बसेर काम गर्नु पर्यो
यो अन्डर र चाहिँ ऊ भन्ने चाहिँ वास्तवमा के छ भन्नलाई भने यो उसमा ब्युरोक्रेसीमा हो, अदालततिर हो।
भने बालेन रविको नेता बालेन कि बालेनको नेता रवि?
होइन, यो यसो हुन्छ। त चाहिँ म चाहिँ के छ भने यो राजनीतिमा त्यस्तो चाहिँ म चाहिँ त्यो हायरार्की अब चाहिँ स्ट्याटस कन्सियस बढी हुँदैन। हेर्नुहोस्, तपाईँको चाहिँ इजरायलमा कतिचोटि चाहिँ बन्यो, एलायन्स सरकार बन्यो। एलायन्स सरकार बन्दाखेरिमा चाहिँ के थियो भन्नलाई भने त्यही प्रधानमन्त्री पछि विदेश मन्त्री भएर काम गरेको गरेन, त्यही प्रधानमन्त्री होइन, उसले 50-50 जस्तो भनौँ न,
भने तपाईँको सुझाव भनेको बालेनजीको तल गृहमन्त्रीमा चाहिँ रविजी बस्दा फरक पर्दैन।
पर्दैन राजनीतिमा। कहाँ कहाँ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नलाई भने यो यो यो
तपाईँको सुझाव भनेको रविजी गृहमन्त्री बन्नु पर्यो, बालेनजी प्रधानमन्त्री।
यो त ब्युरोक्रेसीमा हो। हेर्नुहोस्, हायरार्कीको कुरा यो राजनीतिमा यसरी हेर्नु हुँदैन।
नै तपाईँको सुझाव भनेको यो भन्दा ब्यालेन्स हुन्छ। तपाईँलाई लाग्छ गृहमन्त्री र अर्थमन्त्री दुवै बालेनले रविजीलाई दिनुहुन्छ?
होइन होइन, दिने भन्दा पनि
पावरफुल मन्त्रालय दिएर हातखुट्टा बाँधेर चाहिँ अनि के क्याप्टेनले चाहिँ काम गर्ने त?
होइन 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 होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन। जब एकाकार भइसकेपछि, मर्ज भइसकेपछि, एक भइसकेपछि उसको र उसको भन्नु हुँदैन।
ए तेरो मेरो भन्नुभयो
त्यो भन्न थाल्यो भने त बिग्रिगयो नि फेरि।
भने स्वर्णिम पनि बालेनको मान्छे
हो, पार्टीको मान्छे भइसकेपछि सबै पार्टीको,
हो, डिपी अर्याल पनि बालेनको मान्छे, बालेन भनेको डिपी र स्वर्णिम रविको मान्छे, ठिक?
अनि पार्टीको मान्छे भइसकेपछि मेरो घरमा चाहिँ म एउटा कुरा
ए भने तपाईँको सुझाव या तपाईँको लागि लाग्छ बालेनजी आफू प्रधानमन्त्री बनिरहँदा डिपी र स्वर्णिम अर्थ र गृहमन्त्री पनि फरक मान्नु भएन।
गर्दैन। हेर्नुहोस्, मैले एक ठाउँमा चाहिँ के देखेँ भने हाम्रै चेली, अब उसलाई दिएको चाहिँ के हुन्छ नि, अब अलिकति चाहिँ अब हाम्रो हुने खाने नै नाता कुटुम्ब, अब उसको चेली अब पेवा, यो मेरो पेवा भनेको छ, उ गरेको छ, अनि मैले साफ हकारिदिएको थिएँ। यहाँ आइसकेपछि सबै तिम्रो, सबैको सबैको, यहाँ चाहिँ मतलब यो मेरो र तेरो, यहाँ चाहिँ म चाहिँ पेवा पेवा भन्ने शब्द मलाई त थाहा थिएन। हेर्नुहोस्, मैले चाहिँ माइतबाट पाएको सम्पत्ति जति मेरो पेवा भन्दो रहेछ कि त्यो, अनि मैले सातो ल्याएको छु कि। त्यसरी चाहिँ मतलब यो त घरमा त एकाकार त भएन, यो त हामी हुनुपर्छ, म भन्ने भावना चाहिँ त्याग त त्यही हाल त मैले हकारेको छु, म भन्ने शब्दै छोड। अब हामीमा जाऊ, अब त्यो कहाँ पेवा, के पेवा, यो सबै चाहिँ मतलब यो हाम्रो सबैको, यो चाहिँ मतलब अब लोग्नेको, त्यसमा त लोग्नेको पेवा, अब त्यसमा लोग्नेको नि पेवा, तिम्रो नि पेवा, पेवा पेवा, एकाकार हुँदै भएन त त्यो त भनेर भने जस्तै यहाँ पनि त्यस्तो चाहिँ हुनु हुँदैन।
अब हामी
योलाई अहिलेबाट त्याग्नुपर्छ। यो हिजोका कुहिएका कुराहरू यी जम्मै अहिले नै इरेज गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो
तपाईँले भने जस्तो राजनीति अब बडो सिधा ढङ्गले कोसीको पानी सलललल बगेको जस्तो हुनु पर्यो।
एकदम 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 सरल हिसाबले जानु।
हस्, thank you, समय दिनुको धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आनन्दराम पौडेल हुनुहुन्थ्यो आज मसँग संवादमा, राजनीतिक विषयको अध्येता, विश्लेषक, वामपन्थी विचारक, विश्लेषक, पूर्व प्रशासक। म पनि बिदा हुन्छु, नमस्कार।